झट्ट हेर्दा तपाईलाई लाग्न सक्छ यो मेला कुनै विगतको हो, तर तपाई झुक्किनुभयो हो। यो मेला अहिले मुलुक नै कोरोना संक्रमणको टलमा फसिरहेका बेला बझाङको 26 पाथिभेरा गाउँपालिकाको बाङ्नीमा चैतली मेला भएको छ र त्यहाँ मेला हेर्नका लागि थुप्रै हजारौंको संख्यामा स्थानीय भेला भएका छन्। दर्शकहरूको लागि जानकारी गराउँ, यो मेलामा झडप समेत भएको खबर प्राप्त भएको छ। झडपमा 12 जना घाइते भएका छन्। यसरी नेपाल सरकार मात्र नभएर विश्व नै यतिखेर कोरोना संक्रमणको नियन्त्रण अनि रोकथामका लागि विभिन्न उपायहरू खोजिरहेको छ। यद्यपि बझाङ जहाँ स्थानीयहरू मेला हेर्नका लागि जम्मा भएका छन्, त्यहाँ कोरोनाको जोखिम र लकडाउनको बेवास्ता गरी स्थानीयहरू सहभागी भएपछि थुप्रै क्षेत्रबाट आलोचना समेत भइरहेको छ। मेलामा लिङ्गो समेत ल्याएर भगवानलाई चढाउने क्रममा पनि मानिसहरूको लामो ताँती लागेको थियो। 26 पाथिभेरा गाउँपालिकाका उपाध्यक्ष राधिका रताला जोशीले गाउँपालिकाले यस वर्ष कोरोनाका कारण चैतली मेला मनाउन रोक लगाए पनि स्थानीयले यसको उल्लङ्घन गरेको बताएकी छन्। गाउँपालिकाका विभिन्न सीमामा सुरक्षाकर्मी परिचालन गरे पनि चोर बाटो प्रयोग गरेर मानिसहरू मेलामा उपस्थित भएको भनाइरहेको छ। चैतली मेला हरेक वर्ष चैत्र शुक्ल त्रयोदशीका दिन लाग्ने गर्दछ। डिवा नेपालको यो विशेष भिडियोमा बझाङमा लागेको मेलाको बारेमा यो विशेष सामग्री प्रस्तुत गर्यौं। दर्शकहरूलाई यो मेलाका बारेमा केही भन्न चाहनुहुन्छ, कमेन्ट बक्समा आफ्नो विचार व्यक्त गर्नुहोला।